नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँहरूलाई स्वागत जनाउँदछु। खबरहरूलाई चिरफार गर्ने, विश्लेषण गर्ने अनि चर्चा गर्ने क्रममा यहाँहरू समक्ष फेरि उपस्थित भएको छु। आज हामी चर्चा गर्नेछौँ, विश्लेषण गर्नेछौँ पहाडको वर्तमान राजनैतिक परिस्थितिको। अहिले पहाडको कुरा गर्नुपर्दा बिसन्चो छ पहाड, अहिले बिसन्चो छ गोर्खा जाति, अहिले बिसन्चो छ पहाडको जनता अनि अहिले बिसन्चो छ पहाडका नेताहरू पनि। विमल गुरुङलाई सोध्नुहोस्, के उहाँ अहिले खुसी होलान्? आफ्नो सर्वस्व ममता ब्यानर्जीको चरणमा राखेर पनि काका कुल जस्तो त्रिसित बनेर अहिले उनी कलकत्तामा मन्त्रीहरू भेट्दैछन्। चाहे त्यो मन्त्री काम लागोस् या नलागोस्, चाहे त्यो मन्त्री प्रभावशाली होस् या नहोस्, मुख्यमन्त्रीसँग भेट गर्नु त दुर्लभ बनेको छ उनको निम्ति। अनि भेटेर पनि के हुने र? मुद्दा एकातिर, सत्ता अर्कोतिर, आफू कलकत्तातिर, समर्थक बने कतातिर, पत्तो छैन। नयाँ दलको जन्म दिएर अनित थापा के सन्तुष्ट होलान्, खुसी होलान्? सोध्नुहोस् उनलाई। दल छ, आफू नेता हो, आफूपछि अरू नेतृत्वहरू पनि छन्, समर्थक छन् र समष्टि समष्टिमा सङ्गठन पनि छ, तर गर्ने के? न मुद्दा छ, न त अहिले आएर मुद्रा नै छ। विकास नै हाम्रो मुद्दा भनेपछि गोर्खाहरूको मूल मुद्दाको लागि काम गर्ने र कुरा गर्ने त कुरै आएन, तर विकास पनि के चाहिँ गर्ने? न त हातमा सत्ता छ, न पैसा छ। फुटबल र अन्य खेल आयोजना गर्न लगायो, आफू र आफ्नो नेतृत्वहरूलाई मुख्य अतिथि बनाएर पठायो, त्यही भइरहेको छ। तब कसरी खुसी हुने? त्यो पनि पैसाले कति पुर्याउने? पार्टी खोलेको समय 45वटै समष्टिमा जाने, जनसभा गर्ने भनेर हुङ्कार त पिट्यो, तर दुई चारवटा समष्टिमा सभा गरेपछि त्यसमा पनि अहिले विराम लाग्यो। एक त पैसाको खर्च, दोस्रो 45वटै समष्टिमा गएर जनसभा गरेर भन्ने चाहिँ के? कन्टेन्ट नै छैन। पैसा खर्च गरेर गरेको शक्ति प्रदर्शन के को लागि? अब चाँडै जिटिए चुनाव हुनेछ भनेर कार्यकर्ता र नेतृत्वहरूलाई इन्गेज गर्ने प्रयास गरिँदैछ, तर त्यो जिटिए चुनाव पनि अहिले बिरबलको खिचडी पकाएको कथा जस्तो भएको छ। कहिले हो कहिले। अजय एडवर्ड खुसी होलान् उनी? सोध्नुहोस्। खुसी होस् नहोस्, दुखी भने उनी छैनन् आजभोलि। केही गर्छु र पहाडको सत्तामा पुग्छु भन्ने बवाल जोस छ उसमा अहिले। राजनैतिक पार्टी गरेको हो कि एनजिओ खोलेको हो, त्यो उहाँलाई नै थाहा छ। घरि कौन बनेगा करोडपतिमा जस्तो चारवटा अप्सन जनता अघि राख्छन् त घरि झन्डा सार्वजनिक गर्छन् अनि फेरि भन्छन् पार्टी खोलेका होइनौ तर नाम अनि झन्डा मात्र सार्वजनिक गरिएको हो भनेर। खै कस्तो राजनीति हो र कस्तो राजनैतिक पार्टी हो? इन्स्टलमेन्टमा खोलिने, पहिलो इन्स्टलमेन्ट झन्डा, दोस्रो इन्स्टलमेन्ट नाम, तेस्रो इन्स्टलमेन्ट पार्टी अनि चौथो इन्स्टलमेन्ट केन्द्रीय कमिटी, यस्तै त होला। फेरि कसलाई भने उनलाई कि जनतालाई सोधेर पार्टीको नाम राख्यो भने त्यो जनताको पार्टी हुन्छ, त्यो पार्टीमा गणतन्त्र हुन्छ भनेर अचम्म छ। नाम हाम्रो पार्टी राख्यो भने सबैले हाम्रो पार्टी भन्छ अनि यो पार्टी सबैको हुन्छ भन्ने आइडिया चाहिँ खतरा नै हो। नाम सुन्दा काँडा उम्रनु पर्ने हो, नाम सुन्दा जोस जाग्नुपर्ने हो अनि सुरुवात नै धडाक हुनुपर्ने हो। तर अफसोस, पार्टी नखोली पार्टीको नाम र झन्डालाई लिएर विवादमा परेका अजय एडवर्ड के खुसी होलान् र? साइलेन्ट जनता मेरो हो, म साइलेन्ट जनताको लागि काम गर्छु अनि साइलेन्ट जनताले मलाई सपोर्ट गर्छ, मलाई भोट गर्छ भन्ने अजय एडवर्डलाई थाहा हुनुपर्ने हो। साइलेन्ट जनताले बिरामीलाई सहयोग गर्ने, बाटो बनाइदिने, विकास ल्याउनेलाई भोट हाल्छ कि गोर्खाको मुद्दा बोकेको पार्टीलाई भोट हाल्छ? फेरि मुद्दा त कलको पानी, बिरामी र विकास नै हो भन्दै साइलेन्ट जनता पनि मेरै हो भन्नु चाहिँ दिउँसै सपना देख्नु मात्र हो। 2019 र 2021मा त्यो साइलेन्ट जनताले कुन मुद्दालाई भोट हालेका थिए? बिमारी ल्याउने पार्टीलाई, बिमारीलाई सहयोग गर्ने पार्टीलाई, विकास ल्याउने पार्टीलाई भोट हालेका थिए या जातिको मुद्दा बोक्ने पार्टीलाई भोट हालेका थिए, त्यो उनलाई राम्ररी थाहा हुनुपर्ने। फेरि मलाई सत्ता चाहियो भन्छ, तर कुन सत्ता? जिटिए, नगरपालिका, पञ्चायत? सत्ता त सबै ममताकै हातमा छ। जिटिएको सत्ता भनौँ भने चुनाव कहिले हो कहिले अत्तो पत्तो छैन। नगरपालिकाको चुनाव त यहाँ हुने साह्रै छाँट छैन। जिटिए र पञ्चायतको चुनाव त अहिले दिल्ली दूर है। दार्जिलिङमा नगरपालिकामा चुनाव नभए कति वर्ष भयो? तब कुन सत्ता?
कि त जीटीए अनि पञ्चायत चुनाव चाँडो गरिनुपर्छ भन्ने कुरालाई मुद्दा बनाएर जोरदार प्रेसर हुनुपर्ने हो, त्यो पनि छैन। सरकारपट्टि फर्केर त चुइँ समेत बोल्दैन, रिसाउँछ कि भन्ने डरले। तब अस्पताल घुम्यो, बिरामीलाई सहयोग गर्यो, जेसीबी लगाएर बाटो खनिदियो, त्यही हो नयाँ राजनीतिक दलको राजनीति। विकास नै मुद्दा हो भने कुन सत्तामा बस्ने र विकास गर्ने? आफैले कमाएको पैसाले कहिलेसम्म राजनीति? त्यो गर्न त पार्टी किन, एनजिओ नै ठिकै थियो। फेरि गोर्खा जातिको मुद्दा र चिनारीको मुद्दामा कुनै अडान नै छैन। गोर्खाल्यान्ड भन्दै गर्नुपर्छ, मेरो जीवनमा भएन भने पनि भोलि आउने भावी पिँढीले गर्छ नि भन्ने बयान पो छ। उत्तरदायित्वविहीन। त्यो भन्नुको अर्थ के हो? गोर्खाल्यान्ड हुँदैन भनेको? हुँदैन भनेर थाहा छ भने किन भोलिको भावी पिँढीलाई भलखाँडामा हाल्नु? अनि हुन्छ भने किन भोलिको भावी पिँढीको काँधमा त्यो जिम्मेवारी दिनु? आफूले चाहिँ त्यसमा किन काम नगर्नु? यो त माछादेखि दुलो हात, सर्पदेखि बाहिर हात भनेको जस्तो भयो होइन? फेरि विकास नै गर्ने र पहाडकै लागि काम गर्ने हो भने ठिक छ, राम्रो हो, त्यो पनि गर्नुपर्ने काम हो, उठाउनु पर्ने मुद्दा हो। तर त्यो गर्नेले फेरि भारतभरिको गोर्खाको चिनारीको मुद्दामा किन बोल्नु? बोल्यो भने पनि उटपटाङ किन बोल्नु? किन गोर्खाको चिनारी समस्या छैन, हामी यो देशमा ट्याक्स तिर्छौँ, त्यही हाम्रो चिनारी हो भनेर भन्नु? पाए पनि नपाए पनि गोर्खाल्यान्ड भनिरहनुपर्छ भनेर किन उत्तरदायित्वविहीन वक्तव्य दिनु? मुद्दा फत्ते गर्नलाई हुन्छ कि भनिरहनलाई हुन्छ, त्यो त बुझ्नु पर्यो। त्यसैले आफूलाई सन्चो लागे पनि, आफूलाई जोसमा आए पनि अहिले बिसन्चो नै छ हाम्रो पार्टी। ए हाम्रो पार्टी होइन, अजय एडवर्ड र उनको पार्टी। विनय तामाङ त अहिले खै कहाँ विलुप्त नै भए। तेस्रो अध्याय सुरु गर्ने भनेर निकै हुङ्कार गरे, तर अहिले आएर गुमसुदा तलास केन्द्रमा दिनुपर्ने अवस्था बनेको छ। हिल तृणमूल अभागीलाई खाने बेलामा पाइखाना आउँछ भनेको जस्तो जोड तोडले पार्टी फैलायो, झन्डा थमायो, निकै सङ्गठन बलियो बनायो। पार्टीको प्रमुख पहाड आउँछ, मेरो पार्टीकाहरू अहिले बेसी बाठो नहुनु, पहाडमा सबै दलसँग मिलेर काम गर्नुपर्छ भनेर उल्टा झपारी पठाउँछन्। पार्टी चलाउने नेताहरूले आफ्नो प्रमुखलाई भेट्न समेत सक्दैनन्। यो आज मात्र होइन, धेरै वर्षदेखि यस्तै चल्दै आइरहेको छ। एकातिर मुद्दा विरोधीको ट्याग लगाएर आफूहरू हिँड्नुपर्ने, अर्कोतिर आफ्नै पार्टीको प्रमुखले केही काम गर्नबाट रोक लगाउने कस्तो बिसन्चो स्थिति। त्यसैले तृणमूल पनि अहिले बिसन्चो नै छ। अब अर्कोतिर भाजपा अनि यसका गठबन्धनहरूको त झन् के कुरा गर्नु। भाजपालाई ढाँटेर हुन्छ कि कसरी हुन्छ, दार्जिलिङको एउटा एमपी सिट जित्नु थियो, भटाभट 3 पल्ट जितिसक्यो। अहिले भाजपाका शीर्षस्थ नेतृत्वहरूलाई यताको स्थितिलाई लिएर लुतो न कन्याई, तर पहाडको भाजपा नेता, सांसद र गठबन्धनकाहरू भने अहिले बिसन्चो स्थितिमा छन्। बन्दकोपी जस्तो पत्रै पत्रले छोपेको त्यो रहस्यमय पिपिएस के हो, सांसद र विधायक अनि त्यो गठबन्धनकाहरूलाई अत्तो पत्तो छैन। सांसद त दिल्ली बस्ने मान्छे, मणिपुरको मान्छे, आफ्नो कार्यकाल समाप्त गर्छन् अनि जान्छन्। करोडौँ वेतन भएको कम्पनीमा आफ्नो नोकरी त अहिले पनि सुरक्षित छ। अहिले पनि सायद दार्जिलिङको सांसद भएर दार्जिलिङ र गोर्खाको त केही काम गरे या गरेनन्, आफ्नै कम्पनी सूर्य फाउन्डेसनको भने धेरै काम बनिसक्यो होला। तर 2024 आएपछि भाजपाका विधायक अनि गठबन्धन दलकाहरूको कस्तो बिचल्ने हुनेछ त्यो पनि हेर्नु लायक नै हुनेछन्। हुन त 2024 सम्ममा पिपिएस भएन, 2021मा बङ्गालमा सरकार आएन भनेर अर्को हावा मिठाई पहाड र गोर्खालाई दिने तयारी भइसकेको छ भन्ने चर्चा छ। तर अब घरिघरि पहाडलाई ढाँटेर, बङ्गाल विरोधीको नारा जपेर, गोर्खाल्यान्डको भावनामा बगाएर सधैँ चन्द्रमा दाहिने हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन। पिपिएस गोर्खाल्यान्ड होइन र दिँदैन, भाजपाले यो दिँदैन भनेर विमल गुरुङले अस्ति थाहा पाइसके। अनि मन घिसिङ र निरज जिम्बालाई पनि यो कुरा थाहा छ। त्यसैले सुरुदेखि पिपिएस गोर्खाल्यान्ड नै हो र हुनुपर्छ भनेनन् उनीहरूले, बरु पिपिएस छैटौँ अनुसूचीभन्दा सानो हुनु हुँदैन भने। छैटौँ अनुसूची पो भइहाल्छ कि भन्ने एउटा आशा, झिनो आशा थियो उनीहरूमा। तर अहिले आएर त्यो पनि नहुने लगभग तय देखेर अत्तालिएका मन घिसिङ आजको दिनमा पनि सुटुक्कै दिल्ली पुगेका छन् भन्ने खबर छ। कसैले बोलाएर होइन, तर नोभेम्बरमा हुने भनेको त्रिपक्षीय वार्ता पनि नभएपछि निकै अत्तालिएका छन् गोरा मोमो, मन घिसिङ अनि निरज जिम्बाहरू।
क्रामाक्पा त पीपीएस हुँदैन भनेर अस्ति नै टुक्रिसकेको छ। बिचरा आरबी सर अस्ति त्रिपक्षीय वार्ता नहुँदासम्म त निकै सक्रिय थियो, त्यो वार्तामा के भयो कुन्नी, अहिले सुस्त बनेका छन्। हल्ला त गृहमन्त्रीले अब गोर्खाल्यान्डको चाहिँ कुरै नगर्नु है भनेर भन्यो पनि भन्छ। सांसद राजु विष्टले पनि त्यो हल्ला गलत हो भनेर चाहिँ भनेनन्, बरु हल्ला गर्नेलाई वार्ताको जासुसी गर्ने देशविरोधी हो भनेर भने। जे होस्, अहिले बिसन्चो छ भाजपाका नेता, सांसद र विधायक अनि यसका गठबन्धनहरू पनि। यस्तो बिसन्चो छ पहाड र यस्तो बिसन्चो छ गोर्खाहरू। अहिले पहाडमा एकापट्टि एक थरीकाहरू छन्, अब जीटीए चुनाव हुन्छ, त्यसमा लड्नुपर्छ, जित्नुपर्छ अनि सत्तामा पुग्नुपर्छ भन्नेहरू बसिरहेका छन्। अर्कोपट्टि केन्द्रले पीपीएस दिन्छ, त्यो पीपीएस भएपछि पहाडमा हामी नै हुङ्कार पिट्नेछौँ, हाम्रै सत्ता हुनेछ भनेर आशा गर्नेहरू छन्। तर दुवैपट्टि हुन्छ भन्ने कुराको आशा चाहिँ एकदमै न्यून नै छ। ममता ब्यानर्जी अहिले नगरपालिकाको त चुनाव गर्ने पक्षमा छैनन् भने जीटीएको चुनाव, पञ्चायतको चुनावको अहिले कुरा नगर्दा हुन्छ। चुनाव नगरिकन एकजना आइएएसलाई जीटीए जिम्मा दिँदा ममता ब्यानर्जीलाई जुन सन्चो छ त्यो जीटीए चुनाव गरेर अवश्य हुने छैन। जीटीए चुनाव गर्दा एक त बीजेपीले जित्ने डर, अर्को जो जितेर त्यो सत्तामा बस्छ त्यस सत्तामा बस्ने दल अथवा त्यो सत्ताधारीले उसलाई सन्चोसँग बस्न दिन्छ भन्ने के ग्यारेन्टी। त्यसैले जीटीए चुनाव गरेर कुनै रिस्क लिन चाहँदैनन् ममता ब्यानर्जी। भन्नलाई भनिदिए भोटर लिस्ट नयाँ आएपछि चुनाव गर्छु भनेर, तर त्यो भन्नलाई मात्र हो। जीटीए चुनाव गर्नु उनको निम्ति अहिले खतरा छ। त्यसले गर्दा चुनाव हुन्छ भनेर आशा गरेर बस्नेहरू अहिले पूर्ण रूपमा बिसन्चो नै छन्। उतातिर पीपीएस भनेर पर्खिरहेकाहरू अब पर्खेका पर्खेकै छन्। कहाँ नोभेम्बरमा त्रिपक्षीय वार्ता हुन्छ भनेर आशा गरेकाहरू अहिले नोभेम्बर बितिसके, साटाक सुटुक एक्लै एक्लै दिल्ली धाउन थालेका छन्। धेरै बिसन्चो अवस्थामा बनेको छ। यही बीचमा बोल्दैछन् सामाजिक अभियन्ताहरू, बुद्धिजीवीहरू, त्यो बोल्ने स्पेस पाएका छन् उनीहरूले। गोर्खाल्यान्ड एक्टिभिस्टहरू दिल्ली धरनामा जाँदैछन्। के हो यो सब कुराहरू? यसबारेमा पनि चर्चा गर्नै पर्छ। म चाँडै नै छुट्टै यो विषयमा चर्चा गर्न तपाईहरु समक्ष उपस्थित हुनेछु। तर यो सब हुँदाहुँदै म फेरि भन्न चाहन्छु, अहिले बिसन्चो छ पहाड, अहिले बिसन्चो छ गोर्खा जाति। सारा देशका गोर्खाहरूलाई प्रतिनिधित्व गर्छु भन्ने पहाड अहिले आफै बैशाखीको सहारामा कसैले डोर्याउनु पर्ने स्थितिमा छ। त्यसैले एउटा सुनौलो बिहानको प्रतीक्षामा, भालेको पहिलो डाको प्रतीक्षामा, एउटा निकास, एउटा नयाँ बाटो र नयाँ यात्राको प्रतीक्षामा छ अहिले पहाड अनि गोर्खे जनता। धन्यवाद।